हेलो साथीहरू, नमस्ते। आज शनिबार, मार्केट बन्द रहे तापनि तपाईहरुले हिजोको भिडियोमा गर्नुभएको कमेन्टहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ र साथै हिजो सरकारको नीति तथा कार्यक्रमहरू टेबल भइसकेका छन् र त्यसमा केही सेयर मार्केटका कुराहरू पनि भएका छन्, समावेश भएका छन्। तिनीहरूले भोलि कस्तो इफेक्ट पार्न सक्छ र बजेटभन्दा अगाडि मार्केट के हुन सक्छ भन्ने कुराहरू गर्नेछौँ। आशा छ साथीहरू, जो नयाँ साथीहरू जोडिनु भइरहेको छ, च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ र जो साथीहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरेर मोटिभेट गर्नुहुनेछ भन्ने आशा लिएको छु। र सुरु गरौँ, भोलिका दिनमा नेप्से कस्तो रहला। हामीले क्लियरली देख्न सक्छौँ नेप्सेले बारम्बार यो सपोर्ट जोनबाट चाहिँ सपोर्ट लिइराखेको छ र अहिले सर्ट टर्मको लागि चाहिँ यहाँबाट नेगेटिभ भएको छ। मैले यो बेलादेखि नै बाइङहरू स्टप गर्नुहोस्। जो साथीहरूलाई लङ टर्मको लागि लिनु छ बिस्तारै घटेको बेलामा थप्दै जान सक्नुहुन्छ, होइन सर्ट टर्म लिने साथीहरूले चाहिँ हतार गर्नु परेन, बाइङहरू स्टप गर्नुहोस्। जो सर्ट टर्मका लिएका स्टकहरू छन् तिनीहरूबाट चाहिँ निस्किनुहोस् भनेर सल्लाह पनि दिएको थिएँ। र जो साथीहरू हाम्रो टेलिग्राम ग्रुपमा हुनुहुन्छ, फ्री नै हो, त्यो टेलिग्राम ग्रुपमा पनि मैले केही कुराहरू राखिदिएको थिएँ, केही दुईवटा तिनवटा स्टकहरू राखिदिएको थिएँ जसले एकदम राम्रो रिटर्न दिइसकेको छ र प्रफिट बुकिङ गर्ने तरिकाहरू भिडियो बनाएर राखिदिएको छु। फर्दर फेरि पनि बनाउने कोसिस गर्ने नै छु। र भोलिका दिनमा अब तपाईँहरूले आज बन्द भइहाल्यो मार्केट, भोलि यो नीति तथा कार्यक्रमलाई मार्केटले कस्तो रियाक्ट गर्छ भन्ने कुरा भोलि नै थाहा हुन्छ। तर तपाईँहरूले एउटा विचार गर्नुपर्ने कुरा चाहिँ यदि भोलि यसले पोजिटिभ रियाक्ट गर्यो भने पनि तपाईँहरू आत्तिएर चाहिँ किन्नुपर्ने अवस्था छैन, किनभने यो ट्रेन्ड लाइनलाई रिटेस्ट गरेर फेरि बजेट अगाडि एकपल्ट तल आउन सक्छ। त्यो भनेको यही आसपास 2648, 40 को आसपासमा मार्केट फेरि आउन सक्छ। त्यो बेलामा हामीले कतिपय स्टकहरू योभन्दा सस्तोमा पनि किन्न पाउने अवसरहरू हुन सक्छन्। त्यसकारणले भोलि या पर्सि 2-3 दिन मार्केट बढ्यो भन्दैमा आत्तिएर चाहिँ नकिनिहाल्नु होला। तर यदि घट्छ भने चाहिँ तपाईँहरूले घटाइमा चाहिँ बिस्तारै बिस्तारै किन्दै जानु होला। जसरी तपाईँलाई 1000 किता किन्नु छ भने 100 किता एक दिन किन्नुहोस्, फेरि घट्छ, 100 किता थप्नुहोस्, फेरि घट्छ, 100 किता थप्नुहोस् गरेर यो ठाउँमा आउन्जेलसम्म किनिराख्नुहोस्। जबसम्म तपाईँको 2542 भन्दा तल मार्केट नजाउन्जेलसम्म चाहिँ किनिराख्दाखेरि तपाईँहरूलाई केही फरक पर्दैन। यो जोन कुनै पनि ठाउँबाट चाहिँ फर्केर मार्केट फर्किने चान्सेस हुन्छ। र बजेट अगाडि चाहिँ किन भन्दाखेरि अब यो भोलि या पर्सि 2-3 दिन पोजिटिभ रियाक्सन दियो भने पनि फेरि खेलाडीहरूले बजेट अगाडि केही एकुमुलेसन गर्नको लागि पनि यो जोन, यो रेसिस्टेन्स जोनको जोन जुन छ यो र ट्रेन्ड लाइनको जोन पनि एकै ठाउँमा पर्छ। यो कुनै पनि जोनबाट एकपल्ट सप्लाई आउन सक्छ, करेक्सन हुन सक्छ। त्यसकारणले बढ्दाखेरि तपाईँहरू अत्तालिएर नकिन्नुहोस्, बरु घट्दाखेरि प्लानिङले 100 100 किताले किन्नुहोस्। र अब किनेका स्टकहरू चाहिँ तपाईँहरूले बजेट पछाडि मात्र, बजेट पछाडिको स्विङमा मात्र बेच्छु भन्ने हिसाबले लिनुहोस्। त्यो किन हुन्छ भने अहिले नीति तथा कार्यक्रममा चाहिँ केही सुधारका कुराहरू परेका छन्, तर यो कुरा चाहिँ बजेटमा नआइदिन सक्छ। हाम्रोमा चाहिँ धेरैपल्ट यस्तो भइरहेको छ, नीति तथा कार्यक्रममा कति आएका कुराहरू, कति धेरै कुराहरू चाहिँ बजेटमा छुट्ने हुन्छन्। त्यो कारणले नि 1-2 दिन पोजिटिभ हुँदैमा तपाईँहरू आत्तिएर हौसेर किन्नु चाहिँ त्यो चाहिँ घातक हुन सक्छ। त्यस कारणले बिस्तारै घटेको बेला किन्ने र बजेटभन्दा पछिसम्मलाई राख्छु, बजेटभन्दा पछि आउने स्विङमा चाहिँ राम्रो प्रफिट लिएर निस्किन्छु भन्ने हिसाबले तपाईँहरूले प्लानिङ गर्नुहोला। मार्केटको लागि यति नै भने, मार्केट त्यस्तो नेगेटिभ भएको छैन, घट्यो भने यहाँसम्म आयो भने पनि नेगेटिभ हुनु पर्दैन। घटेको बेलामा बिस्तारै तपाईँहरूले लिन सक्नुहुन्छ, एउटा स्विङ पक्कै पनि आउनेछ। तर आज किने भोलि नै चाहियो भन्ने हिसाबले चाहिँ होइन, अलिकति होल्ड गर्ने हिसाबले लिनुभयो भने राम्रो हुन्छ। र अब म लाग्छु हिजोको भिडियोमा साथीहरूले गर्नुभएको क्वेसनतिर। एकजना साथीले सोध्नु भएको छ एलइसी र एसएसएचएल बारेमा भनिदिनु न भन्नुभएको छ। एलइसीको बारेमा कुरा गर्दाखेरि तलबाट लोवर हाई क्रिएट गर्दै माथि गइराखेको देख्न सकिन्छ भने माथिबाट चाहिँ हायर लो बनाउँदै तल आएको छ र यो सिमेट्रिकल ट्रायङ्गल प्याटर्न चाहिँ निर्माण भइराखेको छ। यस्तो बेलामा चाहिँ अहिले मार्केटको भविष्य हेर्ने हो भने हामीले चाहिँ माथि जाने नै सङ्केतहरू देखिराखेको बेलामा तलबाट लोवर हाई निर्माण हुँदै माथि जानु चाहिँ सुखद कुरा हो। यदि तपाईँले यो तलको जुन सपोर्ट ट्रेन्ड लाइन बनेको छ यसलाई ब्रेकडाउन दिन्छ भने चाहिँ स्टप लस गरेर निस्कनु पर्ने हुन्छ हैन। त्यो भनेको एराउन्ड अब यहाँबाट झर्दाखेरि 208.5 भन्दा तल जान्छ भने निस्किने हो, त्यो अवस्था आउने चान्सेसहरू एकदम न्यून छ। त्यो भएको भएर तपाईँले अब यहाँ हेर्ने भनेको यदि यसले यो माथिको ट्रेन्ड लाइनलाई ब्रेक आउट दियो भने त्यो भनेको 233 को हाराहारीभन्दा माथि प्राइस सस्टेन हुन थाल्यो भने र यहाँबाट रिटेस्ट गर्न आयो भने पनि यही ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर माथि गयो भने तपाईँको सिधै 258 को हाराहारीको टार्गेटहरू तत्कालै मिट हुने सम्भावना छ। तर भोलिको दिनमा मार्केट चाहिँ अलिकति बाउन्स भइहालेन, 2-4 दिन रह्यो भने चाहिँ तपाईँलाई फेरि यही ट्रेन्ड लाइनमा रेसिस्टेन्ट अहिले पनि लिन खोजिराखेको छ र यहीँबाट फेरि तल आएर यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर माथि जान सक्ने सम्भावनाहरू रहन्छ। त्यो हुँदाखेरि अब तपाईँले के गर्ने भन्दा यो जोनमै तपाईँले बेचेर निस्केर फेरि यता किन्छु भनिरहनु भन्दा तपाईँले सक्नुहुन्छ गर्दा राम्रो। यदि यो जोनमा रेड क्यान्डलहरू बन्छन् यो ट्रेन्ड लाइनको जोनमा, त्यो भनेको 230देखि 35को बिचमा रेड क्यान्डलहरू फर्मेसन हुन थाल्छन्, यतापट्टि जसरी फर्मेसन भएको छ त्यसरी यसरी प्राइस रिजेक्सन हुन थाल्छ भने तपाईँ निस्किनुहोस्, एकपल्ट फेरि 215देखि 10को बिचमा इन्ट्री गर्न सक्नुहुन्छ। होइन त्यो गर्न सक्नुहुन्न भने होल्ड गर्नुहोस्, बरु 210को आसपासमा आउँछ भने फेरि एभरेजिङ गर्नुहोस् र माथि जाँदाखेरि अर्कोपल्ट त्यो टाइम फ्रेम भनेको बजेट आइसकेको टाइम फ्रेम हुनसक्छ, त्यो बेलामा माथि जाने सम्भावनाहरू रहन्छ। समग्रमा भन्नुपर्दा होल्ड गर्दाखेरि नै राम्रो देखिन्छ। यदि एक दुई दिनमा तल आउँछ भने पनि आत्तिनु परेन, बरु तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ र अल्टिमेटली माथि नै बुलिस यात्रा नै तय गर्ला जस्तो चाहिँ टेक्निकल्ली देखिन्छ। त्यसै गरी अर्को एसएसएचएल को कुरा गर्नु पर्दाखेरि तलबाट बनेको यो बुलिस ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउन भएपछि यहाँबाट तल धेरै झर्न चाहिँ मानेको छैन। यही जोनलाई यताको यो क्यान्डलहरूको सपोर्ट जोनलाई नै सपोर्ट बनाएर धेरै दिनदेखि यहीँ बसिराखेको छैन। तल आउँदाखेरि यही सपोर्ट जोनलाई सपोर्ट बनाएको छ भने माथि जाँदाखेरि चाहिँ यो ट्रेन्ड लाइन जुन पहिलाको बुलिस ट्रेन्ड लाइन थियो त्यसैलाई चाहिँ रेसिस्टेन्ट बनाएर तल आएको छ। एकपल्ट ब्रेकआउट, दुईपल्ट ब्रेकआउट गर्न कोसिस गरे पनि त्यो चाहिँ सफल हुन सकेको छैन। यो एरियामा चाहिँ फेरि तत्कालै यो ट्रेन्ड लाइनभित्र नै आइरहेको छ। भनेपछि हामीले हेर्नुपर्ने कुरा भनेको अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि प्राइस सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा हेर्न पर्यो। अब यस्तो ठाउँमा के गर्ने भन्दाखेरि तपाईँ यहाँबाट घट्न थाल्यो भनेर डराउनु परेन होइन। घटे पनि कहाँसम्म घट्छ भन्दाखेरि यही पहिलाको सपोर्ट जोन भनेको तपाईँको यही 223देखि 20को आसपासमा आउने हो। त्यो आसपासमा आउँदाखेरि तपाईँलाई एभरेजिङ गर्नु छ भने फेरि एभरेजिङ गर्न सक्नुहुन्छ र केही समय होल्ड गर्नुहोस्। होल्ड गर्दै गर्दाखेरि पछिका दिनहरूमा चाहिँ अहिलेको ट्रेन्ड नै हाई क्याप लो प्राइसहरूमा देखिराखेको छ। भोलिका दिनहरूमा बिस्तारै माथि नै जान्छ। बेला बेलामा भोल्युमसहित एक्टिभिटी भइरहेको कारणले यसमा पोजिटिभ हुन सकिन्छ। छ भने होल्ड गर्नुहोस्, नयाँ इन्ट्रीहरू पनि यो बेलामा लिन सकिन्छ। यो इन्टायर जोनमा चाहिँ नयाँ इन्ट्रीहरू पनि लिन सकिन्छ। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ MLBL by zone please भन्नुभएको छ। MLBL को कुरा गर्नु पर्दाखेरि यो चाहिँ अहिले एकदम बाई जोनमा आएको छ। तपाईँले यो सपोर्ट जोन देख्न सक्नुहुन्छ, यो इन्टायर सपोर्ट जोन छ र यसको आसपास आइरहेको छ भनेपछि तपाईँले यो जोनमा चाहिँ इन्ट्री गर्दै गर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै 100, 200, 300 आफ्नो कति क्यापेसिटी छ त्यो हिसाबले 50% यतै इन्ट्री गर्ने, 50% अलिकति तल आउँछ भने फेरि 360को आसपासमा फेरि 50% इन्ट्री गर्ने गरेर तपाईँले बिस्तारै अब बाई लिन सक्नुहुन्छ। यदि भोलिका दिनमा 350 भन्दा पनि तल जान थाल्यो भने होइन, 358 रहेछ, 358 भन्दा पनि तल क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँले स्टप लस गरेर निस्किनु पर्ने हुनसक्छ। त्यो चाहिँ फेरि धेरै समय नघटे पनि केही समय यो जोनमा बस्न सक्छ। धेरै घट्ने त ठाउँहरू देखिँदैन, तैपनि यो जोनमा 357को हाराहारीमा यता कन्सोलिडेसन बस्ने, फेरि अलिकति माथि जाने, फेरि घट्ने, फेरि माथि जाने हुँदै बिस्तारै अलिकति टाइम कन्ज्युम गर्न सक्छ। त्यो भएको भएर 358 भन्दा तल गयो भने चाहिँ म स्टप लस गर्छु भनेर तपाईँले बाइङ जोन चाहिँ यही नै हो, यही ठाउँमा नै बाई लिने हो र केही समय होल्ड गर्ने हो। 358लाई प्राइसले होल्ड गरुन्जेलसम्म वेट गर्ने हो। केही समयपछि माथि जाँदाखेरि तपाईँले तत्कालको लागि 436देखि 477सम्मको टार्गेटहरू हेर्दै गर्न सक्नुहुन्छ। फर्दर त्योभन्दा माथि चाहिँ ब्रेकआउटहरू भएपछि तय गर्न सकिन्छ, यतिसम्म जान सक्ला भन्ने हेर्न सकिन्छ। अहिलेको लागि चाहिँ यही 436 र 478को टार्गेट लिएर यो जोनमा चाहिँ इन्ट्री गर्न सकिन्छ। तपाईँले स्टप लस चाहिँ गर्नु पर्यो यदि 358 भन्दा पनि तल जान थाल्यो भने। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ एनजिपिएल भनेर। एनजिपिएल एकदम बुलिस भइसकेको छ र तपाईँहरूको यतिखेर चाहिँ यदि तल्लो लेभलमा लिनु भएको थियो भने प्रफिट पनि राम्रो भइसकेको छ भनेपछि अब ब्रेकआउट पनि भइसकेको छ र अब यो बेला चाहिँ यदि लिन खोज्नु भएको हो भने यहाँ नलिने होइन। यदि यहाँबाट यो गिरावट चाहिँ अलिक तल आउँछ, यो जोनतिर आउँछ भने फेरि हामी यो जोनमा तपाईँको 333देखि 340-50को जोनमा आउँछ भने लिने होइन, होइन भने अहिले चाहिँ केही पनि नगर्ने, फेरि घट्दाखेरि यो जोनमा आउन सक्छ अथवा अलि माथि गएर घट्छ भने कहाँसम्म आउँछ त्यसपछि अनि फेरि पोजिटिभ हुन थालेपछि त्यो जोनमा चाहिँ यही जोनमा हुनसक्छ अथवा कुनै जोनमा एउटा करेक्सन आएपछि मात्र इन्ट्री गर्ने। तर तपाईँ चाहिँ अलरेडी यो जोनतिर अथवा यो जोनमा लिनु भएको छ भने तपाईँलाई राम्रो प्रफिट भइसकेको छ। अब तपाईँले चाहिँ प्रफिट भएको साथीहरूले चाहिँ आफ्नो प्रफिट जोगाउने, त्यो कसरी जोगाउने भन्दाखेरि राम्रो प्रफिटलाई चाहिँ अब भोलिको दिनमा यहाँबाट घट्दै गर्दाखेरि फेरि यहीँबाट माथि जान नि त सक्छ नि होइन, भन्न सकिन्न। त्यस कारणले हामीले चाहिँ के गर्ने भन्दाखेरि एउटा कहाँसम्म आयो भने चाहिँ आफ्नो प्रफिट जोगाउनलाई सकिन्छ भन्दै गर्दाखेरि तपाईँले यो 354को जुन प्राइस रेन्ज छ योभन्दा माथि रहन्जेलसम्म होल्ड गर्ने, यो जोनमा केही समय बस्न पनि सक्छ, यो जोनलाई चाहिँ होल्ड गरुन्जेलसम्म यसरी माथि जान सक्छ भोलिका दिनमा होइन। यो जोनलाई 354लाई होल्ड गरुन्जेलसम्म होल्ड गर्ने। यदि 354 भन्दा तल क्लोजिङ दिन थाल्छ भने, यहाँबाट तल क्लोजिङ दिन थाल्छ भने निस्किने, 354 भन्दा तल प्राइस क्लोजिङ हुन थाल्छ भने चाहिँ निस्किने र फेरि अर्को इन्ट्रीको लागि चाहिँ यो जोनमा अथवा यो कुनै पनि जोनमा, यो इन्टायर जोनमा चाहिँ बुलिस क्यान्डलहरू फर्मेसन हुँदाखेरि फेरि इन्ट्री गर्ने गरेर यहाँबाट चाहिँ आफ्नो प्रफिट बुक गर्ने, निस्किने अनि त्यसपछि फेरि फर्दर इन्ट्रीको लागि बेस कहाँ बनाउँछ त्यो जोनमा हेर्ने। अहिले चाहिँ तपाईँले बढुन्जेल हेरिराख्ने। अब भोलिको दिनमा यहाँबाट अर्को बुलिस क्यान्डल बनायो यता भने योभन्दा माथि गयो भने तपाईँको यो प्रफिट बुक गर्ने जोन यो माथि हुन्छ, फेरि त्यो क्यान्डलको तल हुन्छ, अनि फेरि अर्को दिन बनाउँछ, फेरि यसलाई माथि सार्ने र योभन्दा तल गयो भने प्रफिट बुक गर्ने, बढुन्जेल होल्ड गरिराख्ने र किन्नको लागि करेक्सन कुर्ने। अहिले माथि नै जाने सङ्केतहरू देखिन्छन्, तर पनि भर्खर ब्रेकआउट दिएको छ, रिटेस्टको लागि आउन सक्छ। तर रिटेस्टको लागि आउँदाखेरि 354 भन्दा तल जान्छ भने चाहिँ प्रफिट बुक गर्नुहोस् अनि अलि तल हेर्नुहोस्, 10 15 20 रुपियाँ 30 रुपियाँ तपाईँलाई त्यहाँ पनि फाइदा हुनसक्छ। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ एकेपिएलको बारेमा भनिदिनु न भन्नुभएको छ। एकेपिएल एकदम राम्रो छ, बुलिस सेन्टिमेन्ट नै देखिन्छ तपाईँको, तर यसले यो जोन एउटा लो योभन्दा तल गएर लो क्रिएट गरेर माथि गएको छ भनेपछि अहिले चाहिँ सानो सानो भयो भने हायर हाई र हायर लो क्रिएट गर्दै माथि गएको देख्न सकिन्छ र यो ट्रेन्ड लाइनको रेसिस्टेन्स जोनमा यहाँ पुगेर बन्द भएको छ। अब तपाईँले यसलाई हेर्नुपर्ने, अब यहाँबाट बेचेर घट्छ भने पनि बेचेर चाहिँ भाग्नु पर्दैन, भोलिको दिनमा यहाँबाट घट्छ भने फेरि यहाँबाट गएर माथि यतातिरबाट ब्रेकआउट दिन सक्छ। घट्छ भने बरु यो तल 226को आसपासमा आउँछ भने फेरि बरु तपाईँले एभरेजिङ गर्नु, यति 20-22 रुपियाँको लागि तपाईँ फास्ट ट्रेड गर्न सक्नुहुन्न भने त्यो रिस्क नलिनुहोस् होइन, बरु एभरेजिङ गर्नुहोस्। होइन यहाँबाट ब्रेकआउट दियो र रिटेस्ट गर्न आउँदाखेरि यो ट्रेन्ड लाइनलाई सपोर्ट लिन्छ कि लिँदैन, त्यो भनेको 244-45 भन्दा माथिबाटै फर्किन्छ भने वेट गर्नुहोस्, तपाईँको यात्रा माथि 319सम्मको हुनसक्छ तत्कालको लागि। होइन यो ट्रेन लाइनलाई ब्रेकआउट दिएपछि ट्रेन लाइनभन्दा मुनि क्लोजिङ दिन थाल्यो भने चाहिँ यो लेभलमा निस्किनुहोस् अनि फेरि तल इन्ट्री गर्नु होला। होइन यहीँबाट सप्लाई आउनु थाल्यो भने तपाईँले केही गर्नु परेन, होल्ड गर्नुहोस्, भोलिका दिनमा माथि नै जाने सम्भावनाहरू देखिन्छ। तपाईँले स्टप लसै गरेर भाग्नुपर्ने भनेको चाहिँ तपाईँले 226 अथवा 24 भन्दा तल जान थाल्यो भने चाहिँ एक लेभलमा निस्किनु पर्ने हुनसक्छ, तर अहिले त्यो सम्भावना तत्काल देखिँदैन। त्यसै गरी अर्को एकजना सरले साहसको बारेमा भनिदिनु न भन्नुभएको छ। साहसको पनि यो ट्रेन्ड लाइन, यो बुलिस ट्रेन्ड लाइनलाई जब ब्रेक डाउन दियो त्यसपछि अहिले यो तल्लो क्यान्डलहरूको सपोर्ट जोनमा सपोर्ट लिएर माथि गएको छ र फेरि माथि जाँदा ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन सकेको छैन, एउटा रेन्ज तय गरेर बसेको छ। यो रेन्जमा चाहिँ कन्सोलिडेसनमा गएको छ भनेपछि जोसँग छ होल्ड गर्ने, भोलि घटेर आउँदाखेरि यो जोन 496देखि 483सम्म आउन सक्छ। यतिको लागि निस्किने, इन्ट्री गर्ने नगरिराख्ने। 483लाई प्राइसले होल्ड गरुन्जेलसम्म आनन्दले बस्ने, त्योभन्दा तल जान्छ भने एक लेभलमा निस्किने, होइन भने अहिले चुप लाएर बस्ने, भोलि कुनै पनि बेलामा चाहिँ यो माथि जान सक्ने सम्भावना रहन्छ। अहिले अलिकति भोल्युम आएको छैन, अलिकति भोल्युमसहित कारोबार हुनुपर्ने देखिन्छ। र यो कन्सोलिडेसन एरियामा चाहिँ यदि लिन खोज्नु भएको हो भने तपाईँले लिन पनि सक्नुहुन्छ, तर केही समय होल्ड गर्न पर्ने हुनसक्छ। होइन तपाईँ चाहिँ अलरेडी छ भने अहिले होल्ड गर्नु, कम्तीमा नि 483 भन्दा तल प्राइस नजाउन्जेलसम्म होल्ड गर्नु, भविष्य चाहिँ राम्रै हुने सङ्केतहरू देखिन्छ। धन्यवाद साथीहरू। जो साथीहरू नयाँ हुनुहुन्छ आशा छ च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ र जो साथीहरूलाई भिडियो मनपर्छ लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ र सहयोग गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। धन्यवाद। तपाईँहरूका पनि केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भोलिको भिडियोमा हामी समेट्ने प्रयास गर्नेछौँ।